हामी अहिले 7 दिन 5 रोडमै चलिरहेछौँ। के कस्तो हुँदैछ?
बहुत दामी छ।
ल
यस्तो भएछ।
बाँदर त्यहाँ आएछ। पर्ख पर्ख पर्ख, त्यसलाई पर्ख। यसो यसो। बाँदरसँग डर लाग्छ तपाईँलाई? हँ,
आउँछ त नि, यो झोलामा हाल्नु मिल्दैन।
बाँदरसँग डर लाग्छ ल?
ऊ केटा मान्छे छ नि त, उहाँ केटा मान्छे छ नि त।
हँ,
ल
डराएँ म त। कता गइसक्यो तिम्रो यहाँ?
भएछ।
हे कम अन, बाँदर हेर्नुहोस् त, एउटा सुन्तला त खाइगयो नि फटाले। हेलो, एउटा सुन्तला खाइगयो बाँदरले, एउटा सुन्तला चाहिँ यहाँ भेट्टाइहाल्यो। ए अरे ओके, खायो एउटा यसले मजाले। Yes, how are you? Good. बाँदरहरू यो बाटोमा देखिन्छन्, यो ठुलो कुरो भएन। एउटालाई हामी देखेर गयो बाँदर, घुँडी गएर गयो होइन, गयो। ए ए ए ए, good. How are you? Are you okay? How are you? Good? Nice, right? Look at that. Look at him. Here. Here. Come on. Hey, मोरा यता। ठिक छ, ठिक छ। ल साथीहरू, यो अलिकति बाहिरै छ जस्तो छ, बाहिरै छ जस्तो छ। चढ्यो चढ्यो चढ्यो। अब मैले छोडिदिएँ यसलाई, अगाडि बढ्दैछु म। साथीहरू, अब हामी आधा बाटोमा आउँदैछौँ। हाम्रो साथीहरू यहाँ लखतारान भएर बस्नुपर्छ। मास्क खोल्दा हुन्छ यहाँ त?
आधा बाटो होइन होला हौ दाजु यो त।
होइन होइन, हामी काम हाम्रो बाटो त सुरु भएकै छैन नि। बाटो सुरु हुनुभन्दा अगाडिको आधा बाटो चाहिँ हो होइन।
उ त्यहाँ कन्स्ट्रक्सन बन्दै थियो त्यस्तो भित्तामा।
मैले त्यहाँ घर बनाउँदैछु अरे
त्यो मैले बनाउनु लागेको।
हो, सोधेँ मैले, तर यहाँ रेकर्ड त गरिनँ।
भैयालाई सोध्नुभयो? रेकर्ड गर्नु पर्थ्यो नि, मैले त सोधेको नि।
त्यही त हो र।
त्यहाँ ठुलो बिल्डिङ उयो यस्तो छ नि, उ त्यो ठुलो बिल्डिङै बनाएको अरे।
ए ठुलो बिल्डिङ, ल ठिक छ ठिक।
ओ जैसा भनेको त, हाँ ओ जैसा कैसा बनाएगा ऐसा ऐसा बनाएगा।
बोल्ने ठाउँमा चाहिँ बोल्दैन कि हिन्दी आफै बोलेछ नि। बुढी।
कैसे लग रहे हो?
मास्क खोल।
यता यता।
इधर इधर ये इस इधर का हिंदी आता है, मेरे को नहीं आता है।
लिम्बू यो
क्यों बे, बोलो थोड़ा, कैसे लग रहा है आज का पैदल मार्ग?
म त हिन्दी आउँदैन है, आउँदैन आउँदैन।
हिन्दी आउँदैन भने के आन्छ तपाईँलाई?
म त लिम्बुनीको छोरी हो।
यता हेरेर भनिहाल्छ,
लाज लाग्छ क्यामेरामा हेर्नु,
यता हेरिहाल्छ थोरै।
उता हेरिहाल्छ।
तर बहुत लाज लाग्छ के क्यामेरामा।
बहुत लाज लाग्छ। आज कस्तो लागिरहेको छ तपाईँलाई?
साह्रै खुसी लागेको छ।
यता ठाडो हेरेर भनिदिनुहोस्।
घाँटी दुखेको छ भन्नुभयो,
घाँटी दुखेको छ?
साह्रै घाँटी दुखेको छ हिजो हिँडेर।
ए है, घाँटी त्यो के तपाईँलाई त्यो कोरोनाले एट्याक गरेको?
नो, त्यो चाहिँ होइन।
No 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 no
No no no no no, दुई दिन मात्रै भयो चेक गरेको, नेगेटिभ।
कोरोना भन्दाखेरि त घाँटी पनि ठाडो हुँदो रहेछ त।
निको भयो।
no भयो, घाँटी दुखेको छैन अहिले होइन?
छैन।
ल,
कोरोना भन्ने बित्तिकै
यहाँ हाम्रो साथीहरू फेरि यता बसिरहेछ नि। यहाँ छ नि, के हुँदैछ धरतीमा?
धरतीमा यस्तै भइरहेको छ।
कस्तो लागिरहेछ अहिले त? हाम्रो यात्रै सुरु भएको छैन है।
हङ्ग्री भइसक्यो, कतिखेर खाने हो?
त लोदर लाउने काम नगरौँ न।
ए कसरी खाने कि?
कहाँ यहाँ साँच्चै हङ्ग्री भएको तपाईँलाई?
होइन, अलिकति लाइट हुन्छ नि त।
तपाईँलाई अब पनि हङ्ग्री भएको?
छैन, म त सुन्तला प्यास
यता हेरेर भन्नुहोस्।
10-10 मिनटमा हुन्छ नि, 10-10 मिनटमा हङ्ग्री हुन्छ नि।
लागेर सुन्तला खाँदैछु म त,
है, तपाईँ हङ्ग्री आयो।
होइन?
अनि तपाईँ मास्क खोल्दा हुन्छ त अब यहाँ त।
त्यही त, यही मास्क
तपाईँ है भोक त तपाईँलाई पनि लाग्नुपर्ने जिउ हेर्दा त
पैसा तिराउँछ के, पैसा तिराउँछ। मैले अघि तलै दिइसकेँ।
हो र। ल ल ल,
अन्डा खाँदै हिँड्दा हुँदैन?
फेरि त्यो पोक बन खानुहुन्छ।
अनि
आएको म त खाँदिनँ नि, भेज हो
के खिचेको?
सुन्तला घिचेको
ए सुन्तला, ए सुन्तला। ल,
भेजिटेरियन।
पानी, जरुवा पानी
अनि यिनीहरूले पुरा पानी त्यसले लान आँटेको रहेछ कि।
भर्ने काम यहाँबाट हुँदैछ। ए जरुवा पानी पहाडलाई फोरेर निस्किएछ, यहाँ भरिरहेछ। ए यहाँ तेल थापेको जस्तो थापिरहेछ।
त्यतिखेर त नौमा यहाँ चाहिँ उमालेर खाने भन्दैछ।
हो नो है, ल्याऊ 呢個可唔可以飲啊？
好冇飲啊，都係咁樣咯。
即刻飲可唔 OK？
你可以攞啲樽試下咯，你斟嚟試下，可以冇問題。
即刻飲有問題嗎？
你睇人哋夾都冇嘢，
咩關嘛？
冇有咩菌啊？唔知喎，咁樣。
關水嘛？要關嘛？
我之前都係咁，人哋頸渴都係咁飲，
係金色啊，係咪？
你即刻飲啊？
我哋都係飲過咁飲過，你頸渴都係飲過啦，係啊。
係咩？嗰啲好有益㗎。
冇話好冇有益嘅，行山當運動啫嘛，都係水，有咩益咧？
行山啲好嘛，唔係有啲冇咁好嘛。
咩益咧？有冇益？
點解呢個好好飲啊？
就算有益，都點去裝？
水都有益嘛嘛？
得閒得滯啫嘛，冇益，係對身體好，行下山
嗯，係係係係，你哋唔使行山啊，行山啊，行咗。
行咗啦。咁你行上嚟仲唔係行山啊？
哦哦哦，यिनीहरूले चाहिँ यो चाहिँ काँचै पानी खाने रहेछ यो त्यत्तिकै क्या, हाम्रो नेपालमा खाए जस्तै जरुवा पानी खान्छौँ नि हामी होइन, त्यस्तो छ। अहिले हामी अगाडि बढ्दैछौँ निरन्तर फेरि। साथीहरू, हामी अहिले यहाँ आएका छौँ हाम्रो स्टार्टिङ पोइन्टमा, प्रस्थान बिन्दुमा हामी आइपुगेका छौँ हाम्रो यात्रा पश्चात होइन। यहाँ साथीहरूलाई ल आज कस्तो छ?
रमाइलो
ठिक छ होइन?
रमाइलो छ भनेर बस्यो।
एकछिन है, म पहिला यहाँ सर लिइहाल्छु।
सरले राख्नु
लायन रक कन्ट्री पार्क हाम्रो इन्ट्रान्स पोइन्ट यो हो। अब हामी यो यता जान्छौँ एकछिनमा।
पर उभिरहेको छ, म पनि त्यहाँ गएर म पनि यस्तो उभिनु पऱ्यो।
त्योभन्दा अगाडि यहाँको म हल्का ब्रिफिङ, म तपाईँहरूलाई हल्का तपाईँहरूलाई ब्रिफिङ दिन्छु
मास्क नलगाउनु एक्सन।
है।
म त यहीँ होइन, उयोले
आउँछ आउँछ।
कम्मरमा हात
अहिले हामी चाहिँ म्याक्लेहोस ट्रेलको यो रातो डट डट चाहिँ यो म्याक्लेहोस ट्रेलको रुट हो। अहिले हामी चाहिँ you're here भनेर चाहिँ यहाँनिर चाहिँ सातिन पास होइन। अब हामी जाने भनेको यता Unicorn Ridge, Lion Rock itself, Lion Rock country पार्कमा जाने हो। लायन रक टनल माथिबाट पनि हामी हिँड्छौँ, बेकन हिल हुँदै हामी चाहिँ इगल्स नेस्ट पुगेर चाहिँ ताइपो रोडमा हामी हाम्रो आजको यात्रालाई अन्त्य गर्दछौँ र अब हामी यतातिर लाग्दछौँ। साथीहरू, लायन रक कन्ट्री पार्क लेखिएको छ यहाँबाट। अब हामी हाम्रो यात्रा अगाडि बढ्दछ।
Lion Rock, Lion Rock, म्याक्लेहोस Trail, stage 5. We are about to venture. Let's go. यो चाहिँ अलिकति सुरुमै उकालो छ साथीहरू, सुरुमै उकालो छ। हामी अब लाग्यौँ। मेरो साथीहरूले मलाई छोडिसकेका छन्। म उहाँहरूलाई अब अलि चाँडो चाँडो गरेर भेट्नुपर्ने अवस्था छ। बाटो सुरुमा त उकालै छ, उकालै रहेछ होइन, उकालै छ, उकालै छ, हेर्नुहोस् उकालै छ। केही मिनट हिँडेपछि तपाईँले यहाँ एउटा घुम्ती आउँछ, त्यस पछाडि त्यहाँबाट चाहिँ यो देखिन्छ। यो त स्टेज 5 सातिन पास आउनुभन्दा अगाडिको डाँडा। यो के डाँडा हो? यो डाँडा अनि यो पर देखिने डाँडा चाहिँ काउलुन पिक हो, फेङ्गोसान पनि भन्छ त्यो छ। अब अलिकति अगाडि नै बढ्नुपर्ने स्थिति छ। यहाँबाट देखिने मनोरम दृश्य यस्तो छ। फेरि पनि अर्को एङ्गलबाट काउलुन, यो भिक्टोरिया हार्बरको पूर्वपट्टिको च्यानल हो। यहाँबाट जहाजहरू भिक्टोरिया हार्बरभित्र पस्दछन्, चाइवान होइन। अनि त्यस पछाडि यो चाहिँ पारी हङकङको आइल्यान्ड, सिङ्गो आइल्यान्ड, पारी हङकङ आइल्यान्ड भइहाल्यो यो होइन, हङकङ आइल्यान्ड, हङकङ आइल्यान्ड होइन। त्यस पछाडि यो अगाडिको चाहिँ फोरग्राउन्डको चाहिँ काउलुन एरिया नै हो। यहाँबाट यसरी सर्वाङ्ग हङकङ तपाईँले एकै हेराइमा हेर्न सक्नुहुन्छ। साथीहरू नमस्ते, मैले तपाईँहरूलाई आज म्याक्लेहोस ट्रेलको खण्ड 5 को बाँकी अंश पार्ट 3 अथवा भाग 3 को रूपमा यहाँ प्रस्तुत गर्न गइरहेछु। आज हामीले घुम्ने बाटो भनेको लायन रक कन्ट्री पार्क हो। लायन रक कन्ट्री पार्कभित्र देखिएका अथवा त्यहाँबाट देखिने दृश्यहरूलाई म तपाईँहरूसम्म समक्ष पस्कि नै रहनेछु। मेरो साथ रहनुहोला। म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट। ल
मेरो छोराले नि यति पहेँलो पर्ने हुन्न, म्याम गरिहाल्छ।
ल ल ल, यहाँ यहाँ अब खाने हो।
मन पर्दैन पर्दैन।
यहाँ ए
यहाँ खाने हो त?
अन्डा खाएको नि अब।
खाइसक्यो अब अन्डा न सन्डा।
सिद्धिसक्यो क्यामेराम्यान ढिलो।
अघि सिद्धिसक्यो अनि
ए अन्डा अन्डा अन्डा
अन्डा खाने अन्डा आमामा क्या मोटाएको
अन्डा खाने ल, यहाँ नजिक आएर
तपाईँको कफी दाजु
ऊ त्यहाँ छ, त्यहाँ छेउछेउ गरेर खान त
के खानु अब त?
खाइसकेको
कफी छैन, खाली हो, खाली कफी हो।
खाइसकेको भुँडीभित्र छ अब।
बुढीभित्र त
तपाईँको भएको हो, हामीले खाइसक्यो दुइटा।
होइन।
खाएन अघि नै खाएको अन्डा त।
भयो, तपाईँ नखानु भयो अरे अब राख्नु।
यहाँ छ मसँग छवटा छ कि सातवटा।
अन्डा अन्डा खाने।
अन्डा
भिडियो दियो यहाँ राख्नु नि त दिदी, अहिले खानु।
भरे
धेरै धेरै खानुहुन्न कि
कस्तो अन्डा लाग्यो।
चार पाँचवटा खाने मान्छे आज उयो नखाने दिन पऱ्यो
डेली त खाँदिनँ नि चार पाँचवटा, त्यो बेला त कसले नखाएर खाइदिएको नि।
होइन हौ। आज पनि त कसले खाएको छैन नि त।
त्यो त व्रत नि आज।
अन्डा डे हो किराँती।
साथीहरू, यहाँबाट काउलुन चाहिँ नि सहर चाहिँ छर्लङ्ग देखिएको छ। यहाँ हामी अहिले खाना खान चाहिँ नि अब खाजा खान बसिरहेको छौँ, यसो चाहिँ नि आराम गरिरहेको छौँ। यहाँ मैले अब साथीहरूलाई सर्ट ब्रेकको लागि तपाईँ यता हेरिदिनुहोस् त, कस्तो लागिरहेछ तपाईँलाई? तपाईँको नाम के हो भनिदिनुहोस् यता।
अस्ति सोधेको नाम त
ए मिलन पालुङ होइन?
हजुर, यस,
अनि आज कस्तो लागिरहेछ तपाईँको याद
आज एकदमै रमाइलो।
है? कस्तो किसिमको रमाइलो
मास्क लाउनु पर्दैन, विदाउट मास्क हिँड्नु पर्यो।
है? ल ठिक छ। अनि
हरियो वन, हरियो धन, नेपालको धन, फ्रेस हावा खानु पाइरहेछ।
नेपालको धन है, हरियो वन नेपालीको धन।
यो हङकङ हो नि त, त्यही भएर नेपालीको धन हो क्या।
ल
नेपालमा भयो नेपालको धन।
अहिले त के पो, ए अहिले त हरियो वन जताततै छुट्टै छुट्टा के पो भन्छ हौ,
ए
गुम्बाले त कस्तो उ जस्तै देखाइरहेछ
अहिले हिँड्ने हो हामी यहाँ यसरी बसेर त होइन।
ल, तपाईँलाई कस्तो लागिरहेछ आज?
फेरि उसलाई त यता न गोरिनी जस्तै देखाइरहेछ नि।
यता सिधा हेरेर भन्नुहोस् है।
दामी
चस्मा
अझै अझै आज आधीभन्दा बढी बाटो छ नि
खै
हिँड्ने हो नि।
है।
के उ गरेको,
त्यस्तो आधीभन्दा बाटो योभन्दा डबल पनि हिँडिन्छ क्या।
है तपाईँ चाहिँ कुन ठाउँबाट आज आउनुभएको?
फोटो खिचेनौ?
म चाहिँ चुनानबाट आएको हो।
आज कस्तो लागिरहेछ त
यसो कफी खाँदै गरेको, यसो यसो
आज त ओभर दामी लागिरहेछ।
है?
गरेको
आउनुभएको थियो यो रुट पहिला हिँड्नुभएको थियो?
फर्स्ट टाइम हो।
यसरी क्या कफी खाँदै गरेको।
First time. Okay okay okay, ल राम्रो।
नाम सोध्नु न यसको, यो त नयाँ हो।
ए तपाईँको शुभ नाम?
मेरो शुभ नाम कमला
कमला कमला कमला लिम्बू।
लिम्बू।
यता हेरेर बताइदिनुहोस्।
टोपी के गर्नु, यस्तै गर्नु
कमला लिम्बू।
ओके, लिम्बू कुरामा बताइदिनुहोस्।
कमला लिम्बूको आउँदैन हौ बोल्नु,
यता फर्केर बोल न,
होइन?
यता फर्केर बोल,
लाज लाग्छ क्यामेरामा हेर्नु।
के को लाज लाग्छ हेर न।
अरे त्यो चस्मा लाएर बोल्नुहोस् न।
चस्मा लाउँदा नि आँखा देख्दैन, कालो देख्छ र होस्।
ल
पर हङकङ सहर हेरेर बोलेको नि।
उता हेरेर बोल,
होइन उता अन्त क्यामेरामा लाज लाग्छ, पर हङकङ कति राम्रो देख्छ।
अब नि फुलन्देको बाबालाई कहिले भेट्ने त अब?
अस्ति भेटेको आमा रिजेक्ट आरे हो।
किन तपाईँहरूको के मन पराएन उसले?
खै अब सोध्नै पर्ने छ भेटेर फेरि।
अनि तपाईँसँग त पहिलादेखि त लभ त परेकै थियो नि त।
अब त्यस्तो त होइन हौ,
उता हेर्न एकपल्ट।
म त हङकङै हेर्छु।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
कस्तो आग्लो आग्लो बिल्डिङ रहेछ हौ।
तपाईँको के छ अहिलेको अनुभव?
आफू त घाम ताप्दै हङकङ सहर हेर्दैछु
घाम ताप्नु मात्रै खाले त।
हङकङलाई यसरी चाहिँ चट्ट तपाईँको एउटै आँखाले हेर्नु पाउँदाखेरि, एकैचोटि हेर्नु पाउँदा कस्तो लागिरहेछ?
आमा खतरा आएछ त सिन त।
है, के आनन्द आइरहेछ, बोल्नु नि मन नलागेर
तपाईँले अब के कविता लेखौँ लेखौँ लागिरहेछ?
लागिरहेछ। तपाईँको अब एउटा बुक बनाइदिउँ कि भनेर नि
ए
हँ छ्या पख न
होइन।
ल ल ल राम्रो।
एलिना, किन हिँड्नु सक्दैन भनेर
हाम्रो तपाईँको नाम के भयो?
एलिना,
तपाईँ अगाडि नै हिँड्नु आँट्नुभयो नि हामीलाई छोडेर, किन?
किनभने म मोटी छु, बिस्तारै हिँड्न के भन्छ अरे, बेसरी हिँड्न सक्दैन, त्यही भएर।
ए अगाडि नै तपाईँले बाटो नापेको।
हजुर,
ए ल, कस्तो लागिरहेछ त अहिले स्टार्टिङ चाहिँ?
एकदम रमाइलो भएको छ।
ओके ल ल हुन्छ, फेरि भेटौँ। Okay bye. साथीहरू, अहिले चाहिँ हामी चाहिँ कहाँ छौँ?
आएकै थिएन त।
कहाँ छौँ हामी?
कहाँ छौँ, कहाँ छौँ?
लायन रक
जङ्गलमा छौँ।
जङ्गलमा छौँ होइन?
डाँडामा
जङ्गल भन्दैन हौ त।
कहाँ छौँ हामी?
जङ्गलमा, लाइन रकको जङ्गलमा छौँ हामी।
जङ्गलको कुन ठाउँमा? तपाईँ अलिक उठेर भनिदिनुहोस्, अलि माथि आएर।
उठेर भिडियोमा छैन त्यो क्या हो?
आज ठिकै छ।
यहाँ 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 बस।
भिडियोमा छ?
भिडियोमा छ, भिडियोमा छ।
छैन त रेडमा।
भिडियोमा
रेडमा क्या रेड आउँछ नि त त्यहाँ।
होइन, रेकर्ड भइरहेछ नि, रेकर्ड भइरहेछ।
ए
हामी कहाँ छौँ अहिले?
भन्दै
जङ्गल हो जङ्गल।
जङ्गलमा छौँ हामी। कहाँको जङ्गलमा?
जङ्गलमा।
कस्तो लागिरहेछ आजको यात्रा?
आजको यात्रा गर्मी भए पनि हामीलाई रमाइलो छ।
रमाइलो छ। भनेपछि अहिले हामी चाहिँ लायन रकतिर जाँदैछौँ। लायन रक भनेको कहाँ पर्छ?
कहाँ पर्छ?
वङ ताइसिङको डाँडा,
वङ ताइसिन।
माथि
तपाईँहरूलाई जानु मन छ भने वङ ताइसिनको एक्जिट ईमा निस्केर एमटी मिनी बस 18 नम्बर चढेर जानुहोस्।
वङ ताइसिङको डाँडा होइन?
त्यस पछाडि
डाँडा चढ्नुहोस्,
हिँडेर
त्यसपछि 11 नम्बरको खुट्टा,
ल
ए 11 नम्बरको गाडीमा हिँड्नुहोस्।
11 नम्बर गाडी।
ल okay, thank you, thank you,
Let's go.
फुलन्देको बाउको Girlfriend
bye, let's go. फुलन्देको बाउको गर्लफ्रेन्ड कहाँ हुनुहुन्छ?
यहाँ हुनुहुन्छ हौ।
आउनुहोस्। कस्तो लागिरहेछ उकालो
ढल्कनै बढिसक्यो, अब सक्नै पऱ्यो, नसकेर के गर्नु भनेर।
है? सक्नुहुन्छ है?
सासको धड्कन, मुटुको ढुकढुक भयो, मुटुको धड्कन चाहिँ सही बढ्दो रहेछ।
है, एक्सर्साइज हुँदो रहेछ हो।
है।
ल ठिक छ साथीहरू, हामी निरन्तर अगाडि बढिरहेको छौँ, हाम्रो यात्रा जारी छ।
हामी लायन रकतिर अब चाँडै नै हामी लायन रक एरियामा पुग्नेवाला छौँ। त्यस पछाडि त्यहाँबाट देखिने दृश्य म तपाईँहरू समक्ष पस्किने छु। अहिले यहाँबाट देखिरहने दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँछु। काउलुनको मनोरम दृश्य यहाँबाट यसरी देखिराखेको छ। अब म फेरि उकालो लाग्दछु। लायन रक कन्ट्री पार्कमा हामी हिँडिरहेछौँ। एकातिर हाम्रो सातिन छ भने एकातिर काउलुन छ, जसलाई यो पहाडले पहाड दोसाँध भएर बसेको स्थिति छ। यहाँबाट फेरि अर्को दृश्य अनावरण हुन्छ, त्यो दृश्यलाई फेरि म तपाईँहरू समक्ष कैद गर्दछु। सिङ्गो काउलुन यसरी देखिएको छ। यतापट्टिको यो काउलुन पिक हो अनि यो सिङ्गो काउलुन एरिया अर्को एङ्गलबाट फेरि तपाईँहरू समक्ष पस्किरहेको छु। पारीदेखि नै हङकङ आइल्यान्ड हो, पारीदेखि नै हङकङ आइल्यान्ड, हङकङको पिक हो यो। आइसिसी टावर होइन, इन्टरनेसनल कमर्स सेन्टर, त्यसको ठिक पछाडि चाहिँ यो पिक हो, हङकङको पिक, हङकङ आइल्यान्डको पिक। यसरी सिङ्गो दृश्य चाहिँ यहाँबाट देखिरहेको छ। होल हङकङ। यदि तपाईँले हङकङलाई एक नजरमा, एकै हेराइमा हेर्न चाहनुहुन्छ भने यहाँका यी गगनचुम्बी महलहरू पनि तपाईँको नेतृत्वलाई यसरी स्वीकारेर बस्न सक्दछन्, यदि तपाईँ यो स्थानबाट आएर हेर्नु भएमा। म अगाडि बढ्दछु। फेरि म अगाडि बढिरहेछु। अहिले यहाँ साथीहरू पनि अगाडि बढिरहेछन्, घाम लागिरहेछ। यहाँबाट अगाडि लायन रककै एउटा अङ्ग देखिरहेछ। फेरि यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई पस्किन गइरहेको छु। के छ,
My God.
के छ अरे? ठिकठाक छ हजुर।
कस्तो लागिरहेछ?
हजुरलाई कस्तो लागिरहेछ अरे?
मलाई त गाह्रै भइरहेछ
हामीलाई त आनन्द आइरह,
है। ल ठिक छ। अनि खोइ त साथीहरू
रिल्याक्स। अगाडि जानु भइसक्यो हजुर।
अगाडि गइसक्यो है?
अब तपाईँलाई अगाडि लगाएर हामी जाने।
ल ठिक छ, हुन्छ, ल ल बिस्तारै आउनुहोस्।
एलिना कता हो? एलिना कता पुग्यौ? हामी त आउँदैछौँ।
यहाँबाट चाहिँ देखिने दृश्य फेरि पस्कँदैछु म तपाईँहरूलाई। सिङ्गो काउलुन देखिएको छ, काउलुन पिक र काउलुनको माथि मास्तिरको डाँडा लायन रक कन्ट्री पार्कबाट देखिने यो दृश्य हो, सिङ्गो हङकङ।
छिर्किँदो रहेछ
साथीहरू, यहाँ म अहिले तपाईँको डाँडाको बिचमा पुगेको छु। काउलुन बाट माथि देखिने डाँडाहरू नि, यी डाँडाहरू आज चाहिँ मैले चाहिँ काउलुनकै यी डाँडाहरूको लायन रक कन्ट्री पार्कमा तपाईँहरूलाई भिजिट गरिरहेको छु। मसँग हुनुहुन्छ मेरो साथीहरू, एकजना यहीँ हुनुहुन्छ मेरो साथीहरू। तपाईँको के छ भन्नुहोस् त हालखबर? अहिले ठिकै छ हालखबर।
मेरो ठिकै छ।
यहाँबाट हामीले सिङ्गो काउलुन, यदि तपाईँहरू हङकङ बस्नुहुन्छ भने यहाँ पहिला आउनुभएको छैन भने, यदि आइरहनु भएको साथीहरू छ भने त ठिकै छ, आउनुभएको छैन भने आउनुहोस्। यसरी सर्वाङ्ग दृश्य तपाईँले एकै हेराइमा देख्न सक्नुहुँदछ र हङकङबाट देखिने सम्पूर्ण दृश्य चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ आकलन गर्न सक्नुहुँदछ।
बिस्तारै आउँदै गर्नु ल।
यो मान्छेको सुरा लिएर
यहाँबाट यस्तो देखिरहेछ साथीहरू दृश्य, झन् मनोरम देखिरहेछ। सम्पूर्ण काउलुन एकै हेराइमा देखिराखिएको छ। पैदल यात्रीहरूको कमी छैन। हामी निरन्तर अगाडि बढिरहेको छौँ।
अहिले तपाईँको उकालो सिद्धिएर तेर्सिरहेछ बाटो। अहिले चाहिँ तेर्सिरहेछ, तेर्सोमा हामी हिँड्दैछौँ। गजब भइरहेछ। साथीहरू आउँदै हुनुहुन्छ बिस्तारै आफ्नै तालमा।
हेलो
हेलो, कस्तो हुँदैछ?
नमस्ते, नमस्कार गर्न नि बिर्सेछ आज त है।
ठिक छ, ठिक छ। त्यहाँ उभिएर केही भनिदिनुहोस् त दुवैजनालाई, चस्मा लगायो अरे।
खै आँखै देख्थेन कि
एकदम रमाइलो भएको छ, हिँडेको जस्तो न लाग्छ छैन।
तपाईँको बोसो कति पावा घटेको छ?
एकदम
एक पाउ पसिनै आएको छैन जस्तो पसिना आउने मान्छेलाई।
एक पावा? एक पावा हो र? कस्तो आज त हिँडाइ अलिकति
पसिना आएको त हामीलाई त।
मलाई त त्यति आएको छैन अरू बेला हेरी।
साथीहरू बिस्तारै हिँड्ने भएर लोसेहरू भएर हो क्या सबै, तपाईँ मात्रै फुर्ती है?
ल म जाँदै
ल
साथीलाई पनि पालो दिनु पर्यो, जाँदै
गर्छु।
ल ल, आउँदैन रहेछ साथीहरू।
गर्छन् ल है।
के हुँदैछ यहाँ? वान बाई वान ल, एक्सन अलिकति।
कस्तो चाहियो
यस
ओके, तपाईँ एक्सन एकछिन
छैन एक्सन सेक्सन
हो र?
एक्सन छैन, चाम्रे खाएर मात्रै आउँछ एकदम।
उठायो।
हो र? ओके, छैन एक्सन?
सनग्लास तलै छोडेछु, बसेको ठाउँमा पर्दैन होस्।
ए कहाँ कहाँ छ?
तल अघि हामी बसेको फोटो खिच्यौँ नि, हिलो हिँड्नु हिँड्नु पर्दैन।
ए हेलो, पदयात्रीहरू छन्, हामी मात्रै छैनौँ, पदयात्रीहरू पनि छन् हाम्रो साथमा। यहाँ मार्कर स्टोन रहेछ, मार्कर स्टोन चाहिँ आर्मीहरूले राखेको। यहाँ यसरी दोस्रो विश्वयुद्धका जापानिज आक्रमणकारीहरूबाट बस्नको लागि हङकङले डिफेन्स लाइन बनाएको थियो। जिन ड्रिङ्कर्स क्वाइचिङको यता इलाकादेखि यता यता अन्डरग्राउन्ड ओभरग्राउन्ड होइन गुफाहरू बनाएको थियो। अनि यस्तो मार्कर स्टोनहरू बनाएको थियो। अहिले यहाँ एउटा मैले भेटेँ। साथीहरू, म अहिले यहाँ काउलुन हिल, काउलुनदेखि माथिका पहाडहरूको माझमा छु। Lion Rock Country Park, Lion Rock Country पार्कको एउटा यस्तो जग्गा, त्यहाँबाट यो दृश्य अनावरण भएको छ। यो कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ सातिन भ्याली एरियामा पर्छ होइन। सातिन भ्याली एरिया हो यो बिल्डिङहरू चाहिँ। सातिनको पनि फोतान भन्ने ठाउँमा ठडिएका यी गगनचुम्बी महलहरू तपाईँहरूसम्म चाहिँ देखाइरहेको छु। अब यो कहाँ हो भन्दाखेरि यो माथिको टुप्पा चाहिँ ताइमोसान हो होइन, ताइमोसान। यो चाहिँ फोतानको भवनहरू यहाँ खडा भएको छ। म अब यहाँ हाम्रो बाटो चाहिँ यहाँ छ, यसरी खनिएको। म अगाडि बढ्दछु। फोतान भन्ने जग्गा यहाँ अर्को एङ्गलबाट यसरी देखिएको छ। साथीहरू, म निरन्तर अगाडि बढिरहेको छु। अहिलेको हाम्रो मार्ग एकदम सुगम छ, पैदल मार्ग अहिलेको बडो सुगम छ। गाछीहरूको छायामुनि हामी हिँडिरहेछौँ। बाटो कच्ची छ, रमाइलो छ, हावा सरर चलेको छ। हेलो, हावा सरर यसरी चलेको छ होइन। स्याल छ यहाँ, यसरी बाँसका स्याल छन्। यसरी रास्ता अगाडि बढिरहेको स्थिति छ। रमाइलो छ। यो चाहिँ तपाईँको एउटा फ्यामिली हाइक पनि हुँदो रहेछ यो होइन, सपरिवार घुम्नुको लागि पनि ठिकै रहेछ यो ठाउँ भन्ने मलाई लागेको छ। ओह्रालो सुरु भएको छ यहाँबाट।
ल्याऊ हाङ्सा म्या हाङ्सा ला के त को छ हाङ्सो।
你係咪爬緊片啊？
係啊，啊，ओह्रालो सुरु भएको छ अहिले चाहिँ, ओह्रालो सुरु भएको छ, यसरी ओह्रालो सुरु भएको छ। साथीहरू, हामी यो चाहिँ सातिन पास स्टेट यो बाटो तल जान्छ, यो बाटो तल होइन, यताबाट हामी आएका होइनौँ। अहिले हामी आएको चाहिँ कताबाट हो भने तपाईँको हामी आएको चाहिँ अहिले तपाईँको सातिन पास स्टेट भयो होइन। हामी आएको चाहिँ यता हो, यताबाट हो अघि होइन, सातिन पासबाट हामी आएका हौँ। अहिले हाम्रो एउटा जङ्सनमा यहाँ हामी आएका छौँ। सातिन पास स्टेट यता जान्छ, जहाँबाट काउलुन देखिएको छ। अब हामी चाहिँ अगाडि बढ्छौँ। कता बढ्छौँ अगाडि भन्दाखेरि हामी अगाडि बेकन हिलतिर बढ्छौँ। हामी बेकन हिलतिर अब अगाडि बढ्छौँ। म्याक्लेहोस ट्रेलको यहाँ चिन्ह यसरी छ। अब हामी अगाडि बढ्छौँ। साथीहरू, यो कर्नरबाट मैले फेरि फोतानलाई देखाइरहेको छु। फोतान सातिन भ्याली यो एरिया यसरी गजदम्म परेर बडो रमणीय दृश्यलाई आफू समीपमा पस्किँदै बसिरहेको स्थिति छ। फोतान सातिनको फोतान एरिया पहाडको काखमा। साथीहरू, मिलिटरी मार्कर स्टोन यहाँ पनि एउटा छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। मिलिटरी मार्कर स्टोन यहाँ चाहिँ यसरी मार्कर स्टोन भनेर लेखिएको छ। अब हामी अगाडि बढिरहेछौँ निरन्तर। पदयात्रीहरू छन्, हामी पनि बढिरहेछौँ अगाडि। यात्रा जारी छ। मेरा साथीहरूले मलाई छोडेर गइसके, कता गइसके, म कुद्नुपर्ने स्थिति छ। अब यो बाटो तपाईँको सम्भव पनि छ, कुद्नु पर्ला, भेट्नु पर्यो साथीहरूलाई। ल्याऊ त। साथीहरू, मैले तपाईँहरूलाई अब यस्तो ठाउँमा लगिरहेको छु। म अब यो लायन रकको टाउकोतिर तपाईँहरूलाई जानुभन्दा अगाडिको स्थानमा मैले तपाईँहरूलाई पुर्याएको छु। यहाँ एउटा मैले फेरि भेटेको छु एउटा चिज, तपाईँहरूलाई देखाउँदछु। हेलो साथीहरू, मार्कर स्टोन भन्छ यसलाई। मार्कर स्टोन मेरो यहाँ छेउमा छ। मार्कर स्टोनको बारेमा यहाँ केही कुरा लेखिएको छ। के लेखिएको छ मार्कर स्टोनको बारेमा म तपाईँहरूलाई सुनाउँछु। Circle inscription, a unique feature among marker stone. यहाँको यो चाहिँ नि तपाईँको जुन छ नि यो धर्साहरू चाहिँ यो अद्वितीय छ, अजोडा छ, कुनैसँग मिल्दैन भनेर यो चाहिँ यहाँ अहिले म देखाउँछु तपाईँलाई।
तपाईँको अर्को चाहिँ छ, तपाईँको यो फोटोग्राफ पनि छ यहाँ। फोटोग्राफ चाहिँ Lindsay Wright left to left होइन, लेफ्ट सेकेन्ड भनेछ, लिन्से राइट होइन, and other officer of the volunteers, photo taken before the war at Fanling होइन, फ्यानलिङमा भएको वारभन्दा अगाडि लिएको फोटोग्राफ हो यो होइन। म तपाईँलाई अहिले नजिकबाट देखाउँछु त्यो photograph. The following is Wright's son regarding his father's escape. Just before sunrise, the party came across one of many concrete direction blocks we had kindly put all through the new territories to direct the enemy forces to out pillboxes, observations, posts, and headquarters. The marker indicated that the party was near an observation post named Moffat's Lookout, War Relics
時間又過咗2年幾添，
in the Green, page 18 बाट किताबबाट यो साभार गरेको यो पद्यांश अंश रहेछ होइन, त्यतिखेरको मेमोरीको बारेमा। अब यहाँ तपाईँको चाहिँ यो मार्कर स्टोनको बारेमा के भनेको छ म त्यो पनि तपाईँलाई यहाँ पढ्दछु होइन। The shape of this marker stone is not particularly special
屌你老母，你少啲，少啲
and serve much the same purpose as many others across the territories. यो मार्कर स्टोन चाहिँ अरू स्टोन जस्तै हो, यो त्यस्तो खासै त्यस्तो ठुलो एक्सेप्सन छैन, यसमा अपवाद छैन होइन भनेर भनेको छ। What makes it special is that it witnessed a true story behind. अरू थुप्रै मार्कर स्टोनहरू मैले तपाईँलाई पहिलाको दृश्यमा देखाइसकेको छु, तर यो मार्कर स्टोन चाहिँ किन फरक छ त भन्दाखेरि यो मार्कर स्टोनको पछाडि चाहिँ एउटा सत्य कथा लुकेको छ भनेर भनेको छ यहाँ। इन जनवरी 1942, सन् 1942 जनवरीको महिनामा, less than a month after the Japanese had occupied Hong Kong होइन, जापानिजहरूले हङकङ लिएको एक हप्ता एक महिना पनि भएको थिएन होइन, एक महिना मुस्किलले नबित्दै Lieutenant Colonel Lindsay Wright, a professor at the University of Hong Kong and the commander of the field ambulance of the Hong Kong Volunteer Defense Corps, escaped from Sham Shui Po prisoner of war camp. Okay, जब 1941मा जापानिजहरूले हङकङलाई लिए, हङकङलाई लिएको एक महिना पनि नबित्दै त्यतिखेर सबै ब्रिटिस ट्रुप्सहरू होइन, सबै ब्रिटिस आर्मीदेखि सबै चाहिँ नि प्रिजनमा जान्थे, जेल खाँदिएको थियो, सबैलाई जेल हालिएको थियो, ठुल्ठुलो मान्छेलाई त जेल हाल्ने कुरा आइहाल्यो होइन। त्यतिखेर चाहिँ त्यो दिन चाहिँ जेल तोडेर प्रिजनर वार क्याम्प चाहिँ तोडेर, सामसेपोको वार क्याम्प तोडेर भागेका रहेछन् ती लिन्से भन्ने व्यक्ति चाहिँ। With a few other fellows POWs, he climbed up the hills at the Lai Chi Kok in the moonlight. ओ राति चाहिँ जेल तोडेर भागेपछि उनीहरूले लाइचिकोको त्यो डाँडामा चढेर के अरे तपाईँको पूर्णिमाको जुन भएको बेलामा चाहिँ भागेका रहेछन् होइन। Headed east toward the Lion Rock, stage 5 of Macleod's Trail today. उनीहरू चाहिँ त्यहाँबाट भागेर चाहिँ जेल तोडेर भागेर चाहिँ होइन बन्दी वारबन्दीहरू चाहिँ लाइचिकोको पहाड चढेर यही एरियामा आएका रहेछन् है, जुन एरियामा हामी अहिले छौँ साथीहरू, मैले तपाईँलाई बताइरहेको छु होइन। They made it to the Sha Tin and finally arrive at Sai Kung. त्यसपछि उनीहरू चाहिँ यताबाट चाहिँ गएर चाहिँ सातिन हुँदै पर गएर चाहिँ साइकुङमा ड्रप भएका रहेछन् होइन। Later, with the help of East River guerrillas, Wright fled to the Guilin in Guangxi province, where he set up a British Army aid group and made contribution to the war against Japan. त्यस पछाडि चाहिँ help of East River guerrillas, पूर्वी रिभरको गुरिल्लाहरूबाट चाहिँ गुरिल्लाहरूसँग चाहिँ मिलेर चाहिँ उनीहरूले चाहिँ रेस्क्यु गरेर चाहिँ उनलाई चाहिँ ग्वाङसी प्रोभिन्समा लगेर राखेछन्। त्यहाँबाट चाहिँ उनले चाहिँ जापानिजहरूको विरुद्धमा जेहाद छेड्ने विचार गरेछन्। After the war, Wright return to the Hong Kong. War सकेपछि चाहिँ राइट हङकङ फर्किए and continues his work at the university, where he served as the vice chancellor between 1949 and 1964. War 1945मा atom bomb drop भएपछि सिद्धियो। त्यसपछि राइट हङकङ फर्किए, युनिभर्सिटीमा फर्के, पढाए। उनले स्टिल आफ्नो पढाउने चिज पुऱ्यायो। 1949देखि 1964सम्म आफ्नो पढाइलाई, आफ्नो चाहिँ अध्यापनलाई उनले जारी राखे। So what is the connection of this marker stone with the above story? यो मार्कर स्टोन र यो स्टोरीसँग चाहिँ के छ त कनेक्सन, होइन भनेर भनेको छ। The answer lies in the discovery made by Wright's son, होइन? राइटको सनले चाहिँ, राइट्स भनेको छोराले चाहिँ पत्ता लगाएछ। के पत्ता लगाएछ? He read about this marker stone in his father's diary written during his escape. Okay, छोराले चाहिँ यो मार्कर्सको बारेमा चाहिँ पत्ता लगाएको छ उसको बाबाको डायरीबाट। In the diary, Wright wrote that he was bewildered at the marker stones completely revealed the location of the defense position to the enemy. Defensive position चाहिँ त्यो मार्कर चाहिँ त्यसको लागि हो भन्ने कुरो चाहिँ त्यो डायरी पढेपछि, बाउको डायरी पढेपछि छोराले चाहिँ त्यो डायरी पत्ता लगाएपछि यो मार्कर स्टोनको स्टोरी चाहिँ त्यहाँबाट आएको रहेछ। साथीहरू, म तपाईँलाई अब यहाँ अहिलेको अंश यहीँ टुङ्ग्याउँछु, फेरि अगाडि बढ्दछु म। फोटो चाहिँ यस्तो छ साथीहरू, फोटो यस्तो छ, यहाँ यो स्टोरी छ। मार्कर स्टोन चाहिँ यहाँ छ, मार्कर स्टोन होइन, यस्तो छ मार्कर स्टोन। अब हामी अगाडि बढ्छौँ। यहाँ अगाडि बढ्ने क्रममा फेरि हामी चाहिँ एउटा जङ्सनमा आइपुगेका छौँ। हामीले सातिन पासबाट हामी आएका छौँ। अब हाम्रो यात्रा कन्टिन्यू अगाडि बढ्ने हो भने बेकन हिलतिर जान्छ। यो चाहिँ म्याक्लेहोस ट्रेलकै कन्टिन्युटी हो, बेकन हिल होइन। यदि हामी चाहिँ बेकन हिलतर्फ जान्छौँ भने, बट म्याक्लेहोस ट्रेलको साइन हो, तर हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि लायन रकको टाउकोमा, पिकमा जान्छौँ। यताबाट उकालो। अब म तपाईँहरूलाई लाँदैछु।